Hello guys, welcome to my YouTube channel. के छ हजुरहरूको खबर? आरामै हुनुहुन्छ होला? मेरो यस्तै छ, भ्लग बनाउने बस्ने। अस्ति गएको चितवन महोत्सव के के अरे जाने बित्तिकै पिङ खेलेँ, पिङले टाउको घुमायो, त्यत्तिकै घर आएँ म। भमिट आउला जस्तो भएर त्यत्तिकै भयो। अब आज चाहिँ सर्लक्क के के छ हेर्न जान्छु अनि पार्ट 2मा हाल्छु म, हेर्नु होला। अब घरबाट हिँडेँ, के के छ सर्लक्क अस्ति हेर्न नपाएको ठाउँहरू पनि हेर्नु छ आज भनेर म जाँदैछु। टिकट लिएँ, अब म चितवन महोत्सवतिर जाँदैछु। महोत्सवतिर भिडभाड छ। दिदी र आमाहरू अघि नै गइसक्नुभयो, म एक्लै छु। भेटाउँछु कि भेटाउँदिनँ थाहा छैन, हेरौँ। यहाँबाट सुरु भयो। अब खोज्दैछु म, खोज्दैछु आमाहरूलाई, देख्छु कि देख्दिनँ अब। अङ्गुर आएछ यस्तो बेस सिजनमा। गेटभित्र आएँ म। कृषि मेला सुरुमा छिर्ने बित्तिकै चाहिँ कृषिको छ। अस्ति यो मैले हेर्दै हेरेँ, देख्दै देखिनँ, यो कहाँनिर रहेछ भनेको आज बल्ल। रहेछ यत्रो ठुलो राम्रो।
तिमीलाई पनि धन्यवाद।
धन्यवाद। यस्तो क्यामेरा चाहिँ एउटा धन्यवाद पर्ने।
पैसा हामीलाई
के पर्छ हेर, म पनि तान्छु।
के पर्यौ तिमीले? भरतपुर, राम्रो भरतपुर है, हाम्रो
मेरो अगाडि यहाँ डस्टबिन पर्यो, म पनि खोला थुत्दैछु, के पर्छ है त।
धान मात्रै रहेछ लोन ल।
ल खै
यहाँ नाम नलेख्नु, लेख्ने।
मैले लेखेको छु ल,
लेख्नुभयो ल तान्नु।
म तान्दैछु है साथीहरू। के खै हेर्न पाइने हो कि होइन?
हेर्न त पाइएन।
खै खसी हेर्दिनँ ल।
हेर्न पाइएन।
ए म फोहोर गर्दिनँ,
तपाईँ खसेकोमा चिन्ता नगर्नु, यो हेर्नु पर्यो।
खसेर पर्दा नि परेन, फेरि डबल गर्दा नि। सनपाटको रहेछ है। आज म एक्लै भौतारेर हिँडिरहेको छु। आमाहरूलाई भेटाउँछु कि भेटाउँदिनँ, दिदीहरूलाई कता हो। म त रमाइलो लाग्छ चितवनमा सब 100 रुपियाँ टिकट भए पनि आइरहने हो। अस्ति फ्रीको टिकट पाइएको थियो, आज चाहिँ पैसा तिरेर भए पनि रमाइलो लाग्छ बाबै मलाई त। हिँड्न र डुल्न भनेपछि। तर अस्तिभन्दा आज भिडभाड कम छ, मान्छे घटिसक्नु भएछ, आज त खुल्ला छ। हाम्रो बहिनीको स्टल पनि रहेछ यहाँ। रचना हाई। ल बाहिरको अवस्था यस्तो छ, बाहिर भन्नाले भित्रै हो, तर यसो साइडमा नारायणीको किनारमा हो। उतापट्टि आइसक्रीमहरू। मैले आमा दिदीहरूलाई खोज्दैछु, अहिलेसम्म भेट्टा छैन। माछापुच्छ्रे आइसक्रिम अगाडि भन्नुभयो, कहाँ हो माछापुच्छ्रे आइसक्रिम?
फुलहरू गाइज यता रहन्छ, यता भेट्टाइन मैले। अब फर्केँ म फेरि। भिडभाड रहेछ साथीहरू, भिडभाड छ। यो फेन्सीको लाइन, जुत्ता चप्पलको लाइन। रमाइलो छ, रमाइलो छ। स्टल नम्बर 150 हेर्दैछु म, 150मा। 44, मलाई 44 45मा आएको छु, 150मा गएर बस्नुभयो दिदीहरू। म जाँदैछु। 40 42, खै 45मा बल्ल भेटाएँ ल दिदी आमाहरू यहाँ हुनुहुन्छ, बल्ल भेटाएँ। फुलहरू राम्रो राम्रो फुलहरू, फुलको भिडियो खिच्दै हिँड्दै म त।
कस्तो राम्रो कलर लागेको।
अस्ति नघुमेको ठाउँ यता, म त्यही भित्र होला भन्थेँ, यता बाहिर पनि रहेछ यत्रो। हेर्न लायक चिजहरू यता पनि रहेछ। फोटो खिच्नु पायो हुन्थ्यो नि त त्यहाँ गएर एउटा दुइटा, एक दुई कपी फोटो। हात्ती यस्तो रहेछ। अस्ति त कति हेर्न बाँकी रहेछ। ल बच्चा बच्चीहरूको चिप्लेटी गेम ल खेला जा। फर्क्यौँ अब हामी, पिङतिर नजाने, यता यता हेर्ने हेरियो, अब जाने। ल बाहिर निस्किन लागेको साथीहरू म अब। बुद्धको मूर्ति कति टाढा लाग्थ्यो, यहीँ नजिक रहेछ। त्यसपछि इस्यस त कता कता। आमाहरू थकाइ लाएर टक्राक्क बस्नु भएको बिचरा, के गर्ने यहाँ आएपछि थकाइ मात्रै लाउने हो। खाली छ, गीत घन्के खा, पिङहरू नि खाली छ। पिङतिर म हेर्दिनँ, टाउको घुमाइरह। अब यता छोराछोरीलाई अमिलो ल्याइदिनु भन्थे, दालमोट ल्याइदिनु भन्थे, भेट्टाउँदै भेट्टाउँदैन त म त। त्यही खोज्दैछु म। यस्तै भयो जस्तो लागेको थियो अस्ति आउँदा, देखिनँ त फेरि। यहाँ रहेछ ल। अमिलो लिन्छु अब, अमिलो लिन्छु गाइजहरू। घाममा डुल्दा डुल्दा आइसक्रिम खाँदा लाग्छु म। आइसक्रिम खाँदै घर जान्छु गाइज। मेरो भ्लग यहीँ सकिन्छ आजको। Bye bye. बाहिर म परिसरबाट, महोत्सव परिसरबाट बाहिर। बाहिरको माहौल यस्तो छ गाइजहरू, हेर्नु होला।
गाइजहरू, चितवन महोत्सव हेरेर म पसल आइपुगेँ। मेरो योपालिको चितवन महोत्सव अस्ति पनि जाने बित्तिकै पिङ खेलाइदिएर रिङ्गटा लाग्यो, त्यत्तिकै घर आएँ। आज पनि गएको, दिदीको घरबाट फोन आयो काम पऱ्यो भनेर दिदी गइहाल्नु भयो, एक्लै घुमेँ। अस्ति देखेको आज देखिनँ, आज देखेको अस्ति देखिनँ, त्यत्तिकै भयो। अब मेरो यो पार्ट 2 आज चाहिँ अस्तिको भिडियोमा भन्दा आज अलिक बढी नै समावेश गरेको छु मैले त्यहाँभित्रको, हेर्नु होला। यो चाहिँ म चितवन महोत्सव पार्ट 2 हो, अस्तिको चाहिँ पार्ट 1। पार्ट 1 हेरेकोले नि पार्ट 2 हेरिदिनु होला, पार्ट 2 हेरेकोले नि पार्ट 1 हेरिदिनु होला। Bye bye.